नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ। हामीले तपाईलाई सजिलो होस्, पढ्नको लागि सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको सम्पूर्ण पाठहरूको अथवा विषयहरूको सम्पूर्ण पाठहरूको हामीले भिडियोहरू बनाएर हाम्रो च्यानलमा राखिसकेका छौँ। हाम्रो च्यानलको नाम हो नेपाल अनलाइन स्कुल। त्यहाँ तपाईले गएर आफूले नजानेको कुराहरू अथवा नजानेको पाठहरू अथवा हरेक पाठहरू रिभाइज गर्नको लागि भए पनि गएर पढ्न सक्नुहुनेछ। र यदि तपाईले हाम्रो च्यानलसम्म पुग्नुभयो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र त्यसको साथसाथै लाइक र सेयर पनि गरिदिनु होला। र सक्नुहुन्छ भने आफ्नो घर छेउछाउका भाइबहिनीहरू, दाजुदिदीहरूलाई हाम्रो च्यानलको बारेमा दुई चार शब्द भनिदिनु होला। ए नेपालमा पनि नेपाल अनलाइन स्कुल भन्ने एउटा च्यानल खुलेको रहेछ, जहाँ हामीले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्छौँ है भनेर तपाईँले आफ्नो छरछिमेकमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई भनिदिन सक्नुहुनेछ। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइबहिनीहरू, म तपाईँहरू सामु उपस्थित भइसकेको छु। आज हामी कक्षा 3 मा रहेको मेरो गणित भन्ने विषय पढ्न जाँदैछौँ। आज हामी के पढ्दैछौँ ल भन्नुहोस् त सबैजनाले। हो, आज हामी कक्षा 3 को मेरो गणित भन्ने विषय पढ्न जाँदैछौँ। र हामी आज यो एकाइ 4 मा रहेको थियो मेरो सिर्जना भन्ने एउटा एकाइ थियो, एकाइ 4 मा। हो, त्यो एकाइ 4 को अन्तिम पाठ, त्यो एकाइ 4 मा रहेको मेरो सिर्जनामा रहेको अन्तिम पाठ, पाठ 11 पढ्न जाँदैछौँ। र मलाई विश्वास छ मेरो भाइ बहिनीहरूले सुरुदेखि नै कक्षा 3 को गणित विषय पढ्दै आइराख्नु भएको छ होला। र यहाँसम्म आउँदासम्म तपाईँले के कति कुराहरू बुझ्नुभयो त्यो चाहिँ तपाईँले हामीलाई प्रश्नहरू गर्नुपर्छ। सर मैले यो कुरा बुझेँ, यति कुरा बुझेन भनेर तपाईँले हामीलाई प्रश्न गर्नुपर्छ। र म तपाईँलाई यस भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु, त्यो नम्बरमा तपाईँले के गर्नु पर्यो त, फोन गरेर सर मैले यति कुराहरू बुझेँ, यो यो कुराहरू बुझेन, मलाई सिकाइदिनुहोस् न भनेर प्रश्न गर्न सक्नुहुनेछ। हामी तपाईँलाई सिकाउने प्रयास गर्नेछौँ र हामीले जानेको कुराहरू तपाईँलाई सम्पूर्ण कुराहरू बताउनेछौँ। र भाइ बहिनीहरू, मैले आज तपाईँलाई पाठ 11 मा रहेको ज्यामितीय आकारहरू भनेर यहाँ दिएको छ एउटा पाठ। आज म तपाईँलाई ज्यामितीय आकारहरू भन्ने एउटा पाठ पढाउन जाँदैछु कक्षा 3 को मेरो गणित भन्ने विषयको। र तपाईँहरू तयारी अवस्थामा बस्नुहोला। आफ्नो साथमा कापी कलमहरू छैन भने कपी कलमहरू खोजेर लिएर बस्नुहोस्। र मैले यहाँ केही नयाँ कुराहरू सिकाउँछु, त्यो कुराहरूलाई तपाईँले बुझ्ने प्रयास गर्नुहोस् र केही कुराहरू म यहाँ लेखाउँछु, त्यो कुराहरूलाई तपाईँले बुझेर सार्ने प्रयास गर्नुहोला। ल अब हामी ढिला नगरिकन यो पाठ 11 मा रहेको ज्यामितीय आकारहरू भन्ने हामी पढ्न अब सुरु गर्दैछौँ है त। के म तपाईँहरूलाई पढाउन सक्छु त? अब तयारी अवस्थामा हुनुहुन्छ तपाईँहरू? पक्कै पनि हुनुहुन्छ होला। ल अब यहाँ लेखेको छ ज्यामितीय आकारहरू भनेर यहाँ लेखेको छ, मैले कलर गरिरहेको छु। अब भन्नुहोस् त यो ज्यामितीय आकारहरू भनेको के हो, तपाईँहरूलाई थाहा छ त? ल के के ज्यामितीय आकारहरू तपाईँले देख्नुभएको छ अथवा तपाईँलाई थाहा छ, नाम थाहा छ, त्यो भन्नुहोस् त। स्याबास, हामीले यो ज्यामितीय आकारहरू भनेर हामीले अगाडि कक्षा 2 मा पनि अलिकति पढेका थियौँ र त्यहाँ हामीले के के पढ्यौँ त? वृत्त, वर्ग, त्रिभुज, चतुर्भुज भनेर यसरी केही कुराहरू पढेका थियौँ। हो, तिनैहरू नै हाम्रो के हो त? ज्यामितीय आकारहरू हो। सोली भनेर पढ्नु भएको होला होइन त? त्यस्तै सिलिन्डर भनेर पढ्नुभयो होला। हो, तिनीहरू पनि के हुन् त? ज्यामितीय आकारहरू हुन्। जस्तै तपाईँले आफ्नो किताब देख्नुभएको छ, तपाईँसँग किताब छ होला, त्यो किताब यसरी उठाएर हेर्नुहोस् त कस्तो आकारको देख्नुहुन्छ? पक्कै पनि तपाईँले चतुर्भुज अथवा आयत भन्नुहुन्छ होला, आयत आकारको देख्नुभयो। त्यो के हो त? ज्यामितीयको एउटा आकार हो। त्यस्तै तपाईँले आइसक्रिम खानुभएको छ, आइसक्रिम खाँदाखेरि समात्नुहुन्छ नि तल, क्रिमलाई खानुहुन्छ, अनि तल एउटा सोली हुन्छ, त्यसलाई के भन्छौँ? सोली आकार भन्छौँ है त। यसरी अब हामीले के गर्नु पर्यो त? हाम्रो वरिपरि भएका वस्तुहरूको प्रयोग लिँदै हामीले पढ्नुपर्छ है त। हामीले पढेर मात्र भएन, हाम्रो वरिपरि त्यो कुराहरू छ कि छैन, हामीले देखेका छौँ कि छैनौँ, त्यो पनि हामीले बुझ्न जरुरी छ है त। ल अब हामी सुरु गर्छौँ। अब हामी सुरुमा के पढ्छौँ त? ज्यामितीय आकारको पहिलो यहाँ लेखेको छ, के लेखेको छ सबैजनाले पढ्नुहोस् त। हो, यहाँ लेखेको छ त्रिभुज भनेर लेखेको रहेछ। के लेखेको रहेछ? त्रिभुज भन्छ, अथवा यसलाई हामीले इङ्ग्लिसमा पनि जान्नु पर्यो। के भन्छौँ यसलाई? ट्राइएङ्गल भन्छौँ है त। यो ट्राइएङ्गल अथवा त्रिभुज भनेको के हो? यो त तपाईँलाई थाहा छ। के हो अरे त्रिभुज भनेको? हो, तीनवटा भुजाले बनेकोलाई हामीले के भन्छौँ? त्रिभुज भन्छौँ। यसमा कतिवटा कोणहरू हुन्छन् अथवा कतिवटा कुनाहरू हुन्छन्? त्रि भनेको तीन हो। ए, यहाँ तीनवटा भुजाहरू हुने रहेछ अथवा तीनवटा कोणहरू हुने रहेछ भनेर पनि हामीले बुझिसक्यौँ। नाममै उत्तर छ है त। ल अब हामीलाई यहाँ अर्को भनेको छ, यहाँ तल के लेखेको छ यो लेख्नु होला, ट्राइएङ्गल भनेर बुझ्नुपर्छ नि त। कहीँ तपाईँको बोर्डिङ पढ्ने साथीले आएर आज त हामी त ट्राइएङ्गल पढ्यौँ नि साथी भन्न सक्छ, तपाईँलाई पनि थाहा हुनु पर्यो नि त। ए, यसले ट्राइएङ्गल भनेको त नेपालीमा त्रिभुज भन्छ, यो त मैले पनि जानिसकेका छु, पढिसकेका छौँ भनेर तपाईँले पनि त्यसलाई भन्नु पर्यो साथीलाई। हामीले पनि त्रिभुजको बारेमा पढिसकेका छौँ नि भनेर तपाईँले भन्न सक्नुपर्छ। उसले ट्राइएङ्गल भन्छ भनेपछि तपाईँले त्रिभुज हो, यस्तो हो भनेर तपाईँले जानेको कुराहरू उसलाई सिकाउनुपर्छ है त। ल अब यहाँ लेखेको छ, पढ्नुहोस्, छलफल गर्नुहोस् भनेर लेखेको रहेछ। के भनेको रहेछ त? छलफल गर्नुहोस् भनेको रहेछ। अब यहाँ तपाईँलाई एउटा चित्र दिएको छ, हेर्नुहोस् त, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब यो चित्रमा तपाईँले के के देख्नुभएको छ त? ल भन्नुहोस् त। हो, रुखहरू देख्नुभएको छ, बाटो देख्नुभयो, गाडी देख्नुभएको छ, मोटरसाइकलहरू देख्नुभएको छ। हो, यिनी पनि छन् यहाँ। त्यस्तै अब तपाईँले भन्नु पर्यो के यो चित्रमा के के ज्यामितीय आकारहरू देख्नुभयो, यो पनि भन्नु पर्यो। हामीले रुख, गाडी, जीप, कार भनेर मात्र हुँदैन है त। अब हामी त गणित पढिरहेका छौँ, अब हामीले के भन्नु पर्यो त? गणितका आकारहरू हामीले के के देखेका छौँ त्यो कुरा भन्नु पर्यो। त्यस्तै के के देख्नुभएको छ? हो, यहाँनिर तपाईँले देख्नुभयो एउटा, हेर्नुहोस्, एउटा तपाईँले त्रिभुज देख्नुभयो। भर्खरै हामीले भनेको हो नि त्रिभुज पढ्दैछौँ भनेर हामीले यहाँ माथि लेखेको छौँ। यहाँ हेर्नुहोस्, मैले कलर लगाइदिएँ, त्रिभुज पढ्दैछौँ जसलाई हामीले ट्राइएङ्गल भन्छौँ भनेर यहाँ लेखिदिएको छौँ। हामीले यहाँ के देख्यौँ त? एउटा त्रिभुज देखिसकेका छौँ है त। अब लेख्नु पर्यो त्रिभुज भनेर मैले लेखेँ। त्यस्तै अरू के देख्नुभयो? यहाँ गोलो गोलो देख्नुभयो। यो गोलोलाई के भन्छ? वृत्त भन्छ भन्ने कुरा हामीलाई थाहा छ। वृत्त देख्यौँ। त्यस्तै अरू अरू के के देख्नुहुन्छ त? ल हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म के देख्नुभयो त? यो एउटा कुन आकार बनेको छ? स्याबास, यहाँ एउटा चतुर्भुज बनेको छ। हो, यसरी हामीले थाहा पाउनुपर्छ है त। आकारहरू अब हामीले छुट्याउनु पर्यो। अब त हामीले सिकिसक्यौँ त्रिभुज भनेको के हो, वृत्त भनेको के हो, सोली भनेको के हो, चतुर्भुज भनेको के हो, यो कुराहरू हामीले सिकिरहेका छौँ। अब हामीले गणितीय कुराहरू गर्नु पर्यो है त। यो रुख, वनस्पति, फुल, फलहरू यो भनेको त हाम्रो विज्ञानका कुराहरू हुन्, विज्ञानमा पढ्ने कुराहरू हुन्। यो यहाँ पनि देखाइरहेको हुन्छ, तर हामीले के जान्नु पर्यो त? गणितीयको आकारहरू जान्नु पर्यो। यसरी हामीलाई थाहा भयो कि हामीले यहाँ आयत देख्यौँ अथवा एउटा चतुर्भुज देख्यौँ, त्रिभुज देख्यौँ, वृत्त देख्यौँ भनेर हामीले थाहा पाइसक्यौँ। अब यहाँ के भनेको छ? यहाँ प्रश्नहरू गरिरहेका छन् तीनवटा नानी बाबुहरूले, तपाईँहरू जस्तै कक्षा 3 मा पढ्ने भाइ बहिनीहरूले। यो नानीले के भनेको छन् त? सडकका बिचमा कस्तो आकृति बनेको छ भनेर सोधेकी छन्। हेर्नुहोस् त, यहाँ यो सडक छ, बाटो छ, सडक भनेको बाटो छ, बाटोको बिचमा कस्तो आकृति बनेको रहेछ त? हो, त्रिभुज आकृति बनेको रहेछ। अब यहाँ लेखिदिनुहोस् तपाईँले, अथवा तपाईँले बुझ्नुभयो भने त धेरै राम्रो। यहाँ मैले लेखिदिएँ कस्तो आकृति देखेका रहेछौँ हामीले? त्रिभुज आकृति देखेका रहेछौँ।
त्यही भएर मैले यहाँ त्रिभुज भनेर लेखिदिएको छु। त्यसै गरी यहाँ के भनेको छ, यहाँ कतिवटा कुनाहरू छन् भन्यो। अब भन्नुहोस् त त्रिभुजमा कतिवटा कुनाहरू छन् त? तीनवटा। अब तपाईँले 3 भनेर लेख्नु पर्यो, यसरी उत्तर दिनुपर्छ है त। त्यस्तै सडकको बिचमा बनेको आकृतिमा कतिवटा सिधा रेखाहरू छन् भन्यो। अब हेर्नुहोस्, त्रिभुज बन्नको लागि कतिवटा रेखा चाहिने रहेछ? तीनवटा चाहिन्छ, तीनवटा भुजा चाहिन्छ भने हो नि। हो, त्यो भुजा भनेको के हो? रेखाहरू हो है त। अब यहाँ लेख्नु पर्यो कतिवटा रेखाहरू छन् सिधा? तीनवटा छन्। अब यही कुरालाई हामीले यहाँ लेख्नु पर्यो। यहाँ पनि मैले 3 भनेर लेखिदिइसकेको छु र तपाईँले बुझिसक्नु भएको छ। जस्तै हेर्नुहोस्, यो त्रिभुज बनेको छ। अब भन्नुहोस् यहाँ कतिवटा रेखा छन्? एउटा रेखा, दुईवटा रेखा, तीनवटा रेखाहरू भयो। हो, यही 3 भनेर हामीले यहाँ लेखेको हो है त। यसरी हामीले बुझ्नुपर्छ। र यसरी हामीले के गर्यौँ त, यो पाना नम्बर 82 भएको कुरा हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। र हामीले यहाँ के पढेका छौँ त, मेन कुरा त्रिभुज भन्ने टपिक अथवा शीर्षक पढिरहेका छौँ। यो हामीले त्रिभुजको बारेमा धेरै कुराहरू सिकिसकेका छौँ। अब सबैजनाले पाना नम्बर 83 पल्टाउनुहोस्। पल्टाइसक्नुभयो त? पक्कै पनि पल्टाउनु भयो। अब यो पाना नम्बर 83 मा के के कुराहरू दिएको छ यो अब हामी छलफल गरौँ है त। यहाँ लेखेको छ छलफल गर्नुहोस् भनेको छ। अब हामीले यहाँ के कस्तो कार्यहरू भएको छ, के के हामीलाई प्रश्न गरेको छ, यहाँ चित्रहरू हेरेर हामीले यो प्रश्नहरूको उत्तर दिने प्रयास हामीले गर्नुपर्छ र सही उत्तर दिने हुनुपर्छ है त बुझेर। ल हेर्नुहोस्, यहाँ लेखेको छ तीनवटा खम्बामा लुगा सुकाउने डोरी टाँगिएको छ। यहाँ एबिसी भनेर तीनवटा के छ, खम्बाहरू दिएको छ। जस्तै एबिसी भनेर तीनवटा खम्बाहरू दिएको छ। के गर्ने खम्बाहरू? लुगा सुकाउने डोरी टाँगिएको रहेछ ती खम्बाहरूमा। एउटा लोखर्के ए स्थानबाट बी हुँदै सीसम्म पुगेर फेरि एसम्म आएर एक फन्को लगाएछ। यहाँ चित्रमा देख्छौँ यो एउटा लोखर्के छ। यो लोखर्के के रहेछ त? यहाँ एमा गएछ, एबाट बीमा गएछ, बीबाट सीमा गएछ, सीबाट फेरि एमा गएछ। यसरी त्यसले एक फन्का लगायो भनेपछि उसले यो डोरीमा सर्र एक फन्को लगाएछ। यहाँ दिएको चित्रको अनुसार एक फन्का लगाएछ। कसले? लोखर्केले, हैन त? हो नि। अब त्यो लोखर्के हिँडेको बाटो के भयो त? कस्तो आकारको भयो? एबाट बीमा गयो, बीबाट सीमा गयो, सीबाट एमा गयो। कस्तो आकारमा हिँडेछ त? त्रिभुज आकृतिमा त्यो हिँडेको रहेछ। यो कुरा हामीले के गर्यौँ? बुझिसकेका छौँ। अनि एउटा भाइले भन्यो त्यतिकैमा लोखर्के हिँडेको डोरीको बाटो कस्तो आकृतिको छ भनेर प्रश्न गरेछ। अब यो त हामीलाई थाहा भयो कस्तो आकृति बनेको रहेछ। हो, त्रिभुज आकृति बनेको रहेछ। र अर्को नानीले के भन्यो त, यहाँ लेखेको छ त्रिभुज हो भनेर यहाँ भनेकी छिन्। र हामीलाई थाहा भइसक्यो कसरी त्रिभुज भयो त भन्ने कुरा पनि हामीले सिकिसकेका छौँ। ल अब हेर्नुहोस्, अगाडि बढौँ। यहाँ तपाईँलाई प्रश्न गरेको छ। के प्रश्न गरेको छ त? ल सबैजनाले पढेर मलाई सुनाउनुहोस्। सबैजनाले पढ्नुहोस् है त। यहाँ के भनेको छ? यहाँ लेखेको छ रुलरको प्रयोग गरी दिइएका बिन्दुहरूलाई जोडेर बन्द आकृति बनाउनुहोस् भनेको छ। यहाँ के रहेछ त? यहाँ विभिन्न ठाउँमा तीनवटा के छ, बिन्दुहरू दिएको छ। अब हाम्रो काम के रहेछ त? हामीसँग भएको ज्यामिति बक्समा भएको रुलर झिकेर यी बिन्दुहरूलाई जोड्ने रहेछ। जोडेर कस्तो आकृति बनाउने? बन्द आकृति बनाउने। र त्यो हामीले बनाइसकेको आकृति के हो त्यो पनि हामीले बुझ्नुपर्छ है त। ल सबैजनाले रुलर र पेन्सिलले कोर्नुहोस् त यो बिन्दुहरूलाई। एदेखि बीमा जोड्नुहोस्, एदेखि बीमा जोडेँ मैले। त्यस्तै बीदेखि सीमा जोड्नुहोस्, जोड्नुहोस् है, सँगसँगै जोड्नु होला, तपाईँलाई सजिलो हुनेछ। बीदेखि सीमा जोडेँ, त्यस्तै एदेखि सीमा जोडेँ मैले। के भयो त यहाँ? यहाँ एउटा एबिसी भन्ने एउटा आकृति बन्यो। यो आकृति कस्तो छ त? हो, यो आकृति हामीले बनाएको त्रिभुज बन्यो। हामीले बनाउँदाखेरि के बन्यो? त्रिभुज बन्यो है त। त्यस्तै PQR भन्ने यहाँ बिन्दुहरू दिएको छ, सबैलाई जोड्नुहोस् त। P देखि R जोड्नुहोस्, त्यस्तै R देखि Q जोड्नुहोस्, त्यस्तै P देखि अथवा Q देखि P जोड्नुहोस्। के बन्यो त? एउटा आकृति बन्यो। कस्तो आकृति बन्यो होला भन्नुहोस् त भाइ बहिनीहरू? हो, यो आकृतिलाई हामीले के भन्छौँ? त्रिभुज आकृति भन्छौँ है त। यसरी हामीले के गराउने त? यहाँ दिएका बिन्दुहरूलाई जोडेर हामीले त्रिभुज बनाउन सिक्यौँ। र मलाई विश्वास छ तपाईँहरूले पनि आफ्नो कपीमा यहाँ भएका बिन्दुहरूलाई जोडेर के गर्नुभयो त? त्रिभुज आकृति बनाइसक्नु भएको छ होला है त। बनाउनुहोस् है, बनाउनु पर्छ। म सँगसँगै बनाउनु भयो भने तपाईँलाई धेरै सजिलो हुन्छ र छोटो समयमा धेरै कुराहरू बुझ्नुहुनेछ। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो पाना नम्बर 83 मा भएको कुराहरू हामीले पढिसकेका छौँ। अब ढिला नगरी सबैजनाले पाना नम्बर 84 पल्टाउनु होला र त्यहाँ भएका कुराहरू हामी पढ्ने प्रयास गर्नेछौँ है त। ल पल्टाउनुहोस्। ल मैले पल्टाइसकेँ, तपाईँहरूले पनि पल्टाइसक्नु भएको होला। यहाँ के लेखेको छ ल भन्नुहोस्। यहाँ लेखेको रहेछ छलफल गर्नुहोस् भनेर लेखेको रहेछ। के भनेको रहेछ त? छलफल गर्ने भनेको छ। अब यहाँ के के दिएको छ यो कुराहरू हामीले के गर्नु पर्यो? पढेर छलफल गर्नु पर्यो है त। ल हेरौँ, यहाँ तपाईँलाई एउटा आकृति दिएको छ। के को आकृति दिएको छ यो त तपाईँलाई थाहा छ। के को? त्रिभुजको। यो त्रिभुजको नाम के हो? एबिसी भन्ने एउटा त्रिभुज रहेछ। अब यहाँ एउटा नानीले भनेकी छिन्, कपाल दुई चुल्ठी बाँधेको नानीले के भनेकी छिन् त? हेर्नुहोस् त, स्कुल ड्रेसमा लगाएको नानीले सँगैको त्रिभुजलाई त्रिभुज एबिसी वा त्रिभुज एबिसी भनिन्छ। हेर्नुहोस्, अब तपाईँले त्रिभुजको चिन्ह थाहा पाउनु पर्यो, सङ्केत गर्ने। यदि तपाईँलाई यस्तो चिन्ह दियो भने हेर्नुहोस्, यहाँ मैले लेखेर कलर लगाइदिएँ। यस्तो चिन्ह दियो भने के को चिन्ह हो भनेर थाहा पाउनु पर्यो तपाईँले। यो एउटा त्रिभुजको चिन्ह हो भनेर तपाईँले थाहा पाउनु पर्यो है त। चिन्ह के रहेछ त? त्रिभुजको चिन्ह रहेछ भनेर तपाईँले थाहा पाउनु पर्यो। अथवा हामीले त्रिभुजको सङ्केत कस्तो गर्ने रहेछौँ त? एउटा सानो त्रिभुज बनाएर बनाउने रहेछौँ। यो कुरा हामीले थाहा पायौँ, नयाँ कुरा सिक्यौँ। त्यस्तै हामीले अगाडिको पाठहरूमा के सिकेका थियौँ? समकोण भनेको के हो, समकोणको चिन्ह कस्तो हुन्छ र कोण लेख्दाखेरि कसरी लेख्नुपर्छ, कोणको चिन्ह के हो अथवा कोणलाई कसरी सङ्केत गर्न सकिन्छ, यी कुराहरू हामीले अगाडिको पाठमा पढिसकेका छौँ। पाठ मलाई लाग्छ पाठ 10 मा पढेका थियौँ होला, अहिले हामी पाठ 11 पढिरहेका छौँ है त भाइ बहिनीहरू। त्यसै गरी यहाँ अर्को साथीले हेर्नुहोस् त, टोपी लगाएको साथीले के भन्नुभएको छ? त्रिभुज एबिसीका भुजाहरू कुन कुन हुन् भनेर प्रश्न गर्नुभएको छ। र अर्की नानीले के भन्नुभएको छ त? यो नानीले हेर्नुहोस् त के भन्नुभएको छ, एबी बिसी र सिए हुन् भनेर भन्नुभयो। के के रहेछन् त हेर्नुहोस् त, एउटा एबी रेखा, अर्को बिसी रेखा र अर्को एसी रेखा, तीनवटा रेखा हुनुपर्ने रहेछ। त्रिभुज बन्नको लागि तीनवटा रेखा चाहिन्छ अथवा भुजाहरू चाहिन्छ भनेर मैले तपाईँलाई भनिसकेको छु। तपाईँले बुझिसक्नु भएको रहेछ, बुझिसक्नु भएको पनि छ होला। र त्यही कुरा यो नानीले भनिन्। हो, यो दिएको त्रिभुज एबिसीका भुजाहरू एबी, बिसी र सिए हुन् भनेर यिनले यहाँ भनेकी छिन् र मलाई विश्वास छ तपाईँले बुझिसक्नुभयो। अनि यहाँ सरले के भन्नुहुन्छ त? ठिक भन्नुभयो नानी भनेर उहाँले भन्नुभयो। र अब यो नानीले भनिन्, अनि शीर्षबिन्दुहरू कुन कुन हुन् भनेर सोधेकी छिन्। अब भन्नुहोस्, त्रिभुजको शीर्षबिन्दुहरू के के हुन सक्छन् त? यो चित्र हेरेर भन्नुहोस् त। हो, एकचोटि यो ए पनि हुन सक्छ। ए हुनको लागि के कुन कोण हुनु पर्यो? बिएसी कोण हुनु पर्यो। कहिले बी पनि हुन सक्छ, शीर्षबिन्दु बी पनि हो। कसरी? किनभने कोण एबिसी हुन्छ। त्यसै गरी यो सी पनि हुन्छ शीर्षबिन्दु। कतिखेर त? जतिखेर कोण एसिबी हुन्छ अथवा बिसिए हुन्छ त्यतिखेर सी पनि के हुन्छ त? शीर्षबिन्दु हुन्छ है त।
अब हामीले एउटा नयाँ कुरा के थाहा पायौँ त? त्रिभुजमा रहेका हरेक बिन्दुहरू एबिसी अथवा हामीले जे जे नाम दिन्छौँ तिनीहरू सबै के हुन सक्ने रहेछन् त? शीर्ष बिन्दुहरू हुन सक्ने रहेछन्। किनभने ती बिन्दुहरूमा दुईवटा रेखाखण्डहरू आएर के भएका छन् त? भेटिएका छन् अथवा एकै ठाउँमा अन्त्य भएका छन् अथवा एउटै बिन्दुमा परेका छन्। त्यसरी हामीले थाहा पायौँ कि त्रिभुजमा के हुने रहेछ त? हरेक बिन्दुहरू के हुने रहेछन् त? त्रिभुजका शीर्ष बिन्दुहरू पनि हुन सक्ने रहेछन् भन्ने कुरा हामीले थाहा पायौँ। अनि सरले भन्नुभयो ठिक छ भनेर, ठिक भन्नुभयो भनेर भन्नुभयो। अब हामीले यो पानामा के बुझ्यौँ त? पाना नम्बर 84 मा त्रिभुजका हरेक बिन्दुहरू अथवा त्रिभुज हुनको लागि तीनवटा बिन्दु चाहिन्छ अथवा तीनवटा रेखाखण्ड चाहिन्छ र हामीले नाम दिएका बिन्दुहरू हरेक बिन्दुहरू के हुने रहेछन् त? शीर्ष बिन्दुहरू पनि हुने रहेछन् भन्ने कुरा हामीले बुझिसक्यौँ। र यसरी हामीले पाना नम्बर 84 पढिसकेका छौँ र मलाई विश्वास छ मेरा भाइ बहिनीहरूले अब पाना नम्बर 85 पल्टाउनु होला। ल, मैले पल्टाइसकेँ, तपाईँले पनि पल्टाउनुहोस्। र यहाँ के लेखेको छ, के भन्न खोजेको छ, यो कुरा हामीले सिक्नुपर्छ है त। ल हेर्नुहोस्, यहाँ छ भुजाहरू, शीर्ष बिन्दुहरू र त्रिभुजको नाम लेख्नुहोस् भनेको छ। जस्तै यहाँ सुरुमा एउटा के दिएको छ? चित्र दिएको छ। के को? त्रिभुजको आकृतिको चित्र दिएको रहेछ। कुन त्रिभुज? त्रिभुज PQR भन्ने दिएको छ। र यसका भुजाहरू के के हुन् त? एउटा PQ हो, एउटा QR हो र अर्को RP हो। र शीर्ष बिन्दुहरू PQR हुन् भन्ने हामीले थाहा छ र यसलाई हामीले त्रिभुज अथवा ट्रायङ्गल PQR भन्छौँ है त। ल त्यसै गरी अब तपाईँले यो चित्रको बारेमा भन्नु पर्यो। भुजाहरू के के हुन् भन्नुहोस् त? एउटा GH हो, एउटा GH लेख्नु पर्यो, GH, त्यस्तै HK हो, HK, त्यसै गरी KG हो, KG भनेर यसरी लेख्नु पर्यो। त्यस्तै शीर्ष बिन्दुहरू, यो तिनवटै बिन्दुहरू के हुन सक्छ त? शीर्ष बिन्दुहरू हुन सक्छ। त्यसैले अब हामीले यो तिनवटा बिन्दुहरूको यहाँ लेख्नु पर्यो। के के हुन्छ? एउटा G हुन्छ, एउटा H हुन्छ र अर्को के हुन्छ भनेर लेख्नु पर्यो। र यसको नाम दिनुहोस् त, के दिनुहुन्छ? GHK दिए पनि हुन्छ, KGH दिए पनि हुन्छ, HGK अथवा HKG जसरी दिए पनि हुन्छ है त। अब मैले लेखेँ GHK भनेर यसको नामकरण गरेँ। यो चिन्हले के देखाउँछ? मैले गोल लगाएको चिन्हले के भन्छ अरे? त्रिभुज भन्छ है त। हामीले यसरी त्रिभुज GHK लेख्दाखेरि अलि लामो भएको कारणले चिन्हको प्रयोग गरेको है त। नानी बाबुहरू बुझ्नुहोस् ला, बुझ्नुहोस् है, बुझ्नुपर्छ, पछि तपाईँलाई सजिलो हुन्छ र लेख्दाखेरि पनि छिटो छिटो लेख्न सक्नुहुनेछ। त्यस्तै भन्नुहोस्, यो चित्रको के के भुजाहरू छन्? सरी, के के भुजाहरू छन् ल भन्नुहोस् त। हो, एउटा OM छ, त्यस्तै MN छ, त्यस्तै NO छ। हेर्नुहोस् त, मैले भुजाहरू लेखेँ। त्यस्तै शीर्ष बिन्दुहरू सबै बिन्दुहरू हुन्। ल लेखौँ, M N O भनेर लेखिदिएँ। र अर्को मैले यो त्रिभुजको नाम MNO भन्ने के गराएँ, नामकरण दिएँ है त। यसै गरी तपाईँले यसको बारेमा अथवा यो दिएको त्रिभुजको भुजाहरू, शीर्षबिन्दुहरू र यसको नाम तपाईँले लेख्नु पर्यो। ल यो चाहिँ तपाईँले लेख्नुहोस् त, के के लेख्नुभयो? ल भुजाहरू के के लेख्नुभयो होला? एउटा ST लेख्नुभयो होला, यस्तो TU लेख्नुभयो होला, एउटा US लेख्नुभयो होला। त्यस्तै शीर्षबिन्दुहरू त STU हो। र मैले नामकरण कसरी गरेँ? UTS भनेर गरेँ। जसरी पनि नामकरण गर्दै हुन्छ है त। यसलाई पढ्दाखेरि कसरी पढ्ने? त्रिभुज UTS भनेर पढ्ने है त। कसरी पढ्ने अरे? त्रिभुज UTS भनेर पढ्नुपर्छ। र यसरी हामीले के गर्यौँ त, यहाँ प्रश्नले भनेको थियो भुजाहरू, शीर्षबिन्दुहरू र त्रिभुजको नाम लेख्नुहोस् भनेको थियो। र हामीले यहाँ त्रिभुजका आकृतिहरू दिएका थिए, ती आकृतिका हामीले भुजाहरू लेख्यौँ, शीर्षबिन्दुहरू के के हुन् त्यो लेख्यौँ र त्यसको नाम पनि लेखिसकेका छौँ। र मलाई विश्वास छ तपाईँहरूले यो कुरा बुझिसक्नु भएको छ होला। र यदि तपाईँले बुझ्नुभएको छैन भने म तपाईलाई यस भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु, त्यो नम्बरमा फोन गरेर अथवा मेसेज गरेर सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भनेर प्रश्न गर्नुहोला। हामी तपाईलाई सिकाउनेछौँ। हामी तपाईको सेवामा 24 घन्टा लागिरहेका छौँ र मलाई विश्वास छ तपाईले नजानेको कुराहरू सोध्नुहुनेछ, प्रश्न गर्नुहुनेछ। र यसरी हामीले पाना नम्बर 85 पढिसक्यौँ। अब हामी सबैजनाले पाना नम्बर 86 पल्टाउनुहोस् है त। पल्टाउनु भयो? ल ठिक छ। ल यो 86 मा के लेखेको छ ल पढ्नुहोस् त। चतुर्भुज भनेर लेखेको रहेछ। के लेखेको रहेछ? चतुर्भुज भनेर लेखेको रहेछ। र हामीलाई थाहा छ यो चतुर्भुज भनेको त चारवटा भुजाले बनेको हो भनेर थाहा छ। त्यस्तै भन्नुहोस्, यो चतुर्भुज भनेर मैले यहाँ चित्र गराएँ। यो चतुर्भुजमा कतिवटा भुजा छन्? चारवटा छन्। एउटा, दुईटा, तीनवटा, चारवटा। त्यस्तै कोणहरू कतिवटा छन्? हो स्याबास, एउटा कोण, दुईटा कोण, तीनवटा कोण, चारवटा कोण। एउटा चतुर्भुजमा चारवटा के हुने रहेछ त? रेखाखण्डहरू हुने रहेछ, रेखाहरू हुने रहेछ अथवा भुजाहरू हुने रहेछ। र चारवटा के हुने रहेछ त? कोणहरू हुने रहेछ भन्ने कुरा पनि हामीले बुझिसकेका छौँ है त। ल अब यहाँ एउटा चित्र दिएको छ र भनेको छ छलफल गर्नुहोस् भनेको छ। तपाईले भन्नु पर्यो यहाँ तपाईले के के देख्नुभयो यो चित्रमा? सर हामीले घर देख्यौँ। हो, यहाँ हामीले के देख्न सक्छौँ? घर देख्न सक्छौँ। घर त देख्यौँ, त्यो बाहेक अरू कुराहरू के के देख्यौँ त? पहाड देख्यौँ भन्नुभयो होला। ठिक छ, पहाड पनि हामीले देख्न सक्छौँ। तर हामीलाई मेन कुरा के हो त? हामीले ज्यामितीय आकारहरू हामीले यस चित्रमा देख्नु पर्यो। ल अब तपाईले चतुर्भुज कहाँ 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 देख्नुहुन्छ यो तपाईले भन्नु पर्यो है त। ल हेर्नुहोस् त, यो घर एउटा यहाँनिर पर्खालमा देख्नुभयो चतुर्भुज, त्यस्तै यहाँ बिछ्याएको ढुङ्गाहरूमा देख्नुभयो अथवा मार्बलहरूमा देख्नुभयो, त्यस्तै यो घरको ढोकामा देख्नुभयो, झ्यालमा देख्नुभयो। यो सिङ्गो घर पनि के हो त? एउटा चतुर्भुजमा छ। त्यस्तै यो छानाको यो माथिको रेलिङहरू पनि के छ त? चतुर्भुज आकारका छन् है त। यसरी हामीले के थाहा पायौँ त? ए यो चित्र त दिएको छ, दिन त यहाँ चित्र दिएको छ, हामीले यसमा त ज्यामितीय आकारहरू पो पत्ता लगाउने हो नि त भनेर हामीले थाहा पायौँ। र के के पत्ता लगायौँ त? यहाँ भएका चतुर्भुजहरू कहाँ कहाँ छन् भनेर हामीले पत्ता लगायौँ। र हामीलाई अब थाहा भयो कि चतुर्भुज कस्तो आकारको हुन्छ, कस्तो आकृतिको हुन्छ। अब हामीले हेर्दा बित्तिकै थाहा पाउन सक्छौँ है त। ल अब यहाँ भनेको छ, प्रश्न सोधेको छ तपाईहरुलाई। हेर्नुहोस् यहाँ के लेखेको छ, दिइएको चित्रमा घर र आँगनमा कस्ता आकृतिहरू छन् भनेको छ। हेर्नुहोस् त, आँगनमा पनि हामीले चतुर्भुज देखेका छौँ। कस्ता आकृतिहरू छन् रे? हो, चतुर्भुज आकृतिहरू लेख्नु पर्यो है त। यहाँ यसको उत्तर यसरी लेख्न सक्नुहुन्छ, चतुर्भुज भन्नुहुन्छ। अब यहाँ सिकाएको छ प्रत्येक आकृतिमा, यहाँ लेखेको छ, हेर्नुहोस्, पढ्नुहोस्, सँगसँगै पढ्नुहोस्। प्रत्येक आकृतिमा कतिवटा भुजाहरू छन् भनेको छ। कतिवटा भुजाहरू छन्? चारवटा छन्। हामीलाई थाहा छ चतुर्भुज बन्नको लागि चारवटा भुजाहरू चाहिन्छ, त्यसैले यहाँ चार लेखेको छ, यो भाइले भनेको छ। अनि अर्को साथीले सोध्नुभयो प्रत्येक आकृतिमा कतिवटा कुनाहरू छन् भनेर सोध्नुभयो। र मैले तपाईँलाई अघि पनि भनिसकेको छु चतुर्भुजमा कतिवटा कुनाहरू हुन्छन्? स्याबास, चतुर्भुजमा जम्मा जम्मी चारवटा कुनाहरू हुन्छन्। त्यहीको उत्तर यहाँ अर्को साथीले दिनुभएको छ। ढाका टोपी लगाउने साथीले यहाँ भन्नुभयो चारवटा छ भनेर यहाँ भनेको हामीले देख्न सक्छौँ र हामीले पढिरहेका छौँ। अनि एउटा सानी नानीले यहाँ भन्नुभएको छ चार कुना र चार भुजा भएको बन्द आकृतिलाई के भनिन्छ भनेको छ। के भनिने रहेछ? चतुर्भुज भनिने रहेछ। अब हामीले अर्को कुरा पनि थाहा पायौँ, चतुर्भुज भनेको के रहेछ त? चतुर्भुज भनेको एउटा बन्द आकृति रहेछ जसमा चारवटा कुना हुने रहेछन् र चारवटा भुजा हुने रहेछन् भन्ने कुरा पनि हामीले सिकिसकेका छौँ है त। म सँगसँगै पढ्नु भएको छ कि नै भन्नुहोस् र यहाँसम्म बुझ्नु भएको छ कि छैन भन्नुहोस् है त। बुझ्ने प्रयास गर्नुहोला राम्रोसँग, र अहिले तपाईँले बुझ्नुभयो भने पछि तपाईँलाई सजिलो हुन्छ है त।
ल हेर्नुहोस्, त्यसो भए हामी यहाँसम्म बुझेको छौँ होला। अब हामी यहाँ एउटा बक्समा केही कुराहरू लेखेको छ, यो कुराहरू अब हामी पढौँ है त। सबैजनाले पढ्नुहोस्। यहाँ के लेखेको छ? हो, यहाँ लेखेको छ चारवटा सिधा रेखाहरू मिलेर बनेको बन्द आकृतिलाई चतुर्भुज भनिन्छ भनेर लेखेको छ। के लेखेको रहेछ? चारवटा सिधा रेखाहरू मिलेर बनेको बन्द आकृतिलाई के भनिने रहेछ त? चतुर्भुज भनिन्छ भनेर लेखेको रहेछ। र यहाँ चतुर्भुज के दिएको छ? एबिसिडी भन्ने एउटा चतुर्भुज दिएको रहेछ। अब यहाँ के लेखेको छ पढौँ है त। दिइएको चतुर्भुजलाई चतुर्भुज एबिसिडी भनिन्छ। के भनिन्छ अरे? चतुर्भुज एबिसिडी भनिने रहेछ। यहाँ बिन्दुहरू ए, बी, सी र डी लाई चतुर्भुज एबिसिडी का शीर्षबिन्दुहरू भनिन्छ। जसरी हामीले त्रिभुजमा हरेक बिन्दुहरूलाई शीर्षबिन्दु भन्यौँ नि, त्यसै गरी यहाँ चतुर्भुजमा पनि हरेक बिन्दुहरूलाई के भनिने रहेछ त? शीर्षबिन्दुहरू भनिन्छ भनेर हामीले एउटा नयाँ कुरा पनि थाहा पायौँ भन्ने कुरा हामीले थाहा पायौँ। के कुरा थाहा पायौँ त? यो चतुर्भुजका हरेक बिन्दुहरू के रहेछन् त? शीर्षबिन्दु हुने रहेछ, अथवा तिनीहरू बिन्दुहरूलाई हामीले शीर्षबिन्दु भन्ने रहेछौँ भन्ने कुरा नयाँ कुरा सिक्यौँ है त। रेखाखण्डहरू एबी, बिसी, सिडी र डिए लाई चतुर्भुज एबिसिडी का भुजाहरू भनिन्छ भनेर यहाँ तपाईँलाई सिकाएको छ। जस्तै अब तपाईँलाई म यहाँ एउटा चित्र बनाउँछु, यसको बारेमा तपाईँले भन्नुहोस् है त। ल, मैले यस्तो चित्र बनाएँ। यहाँ EFGH भनेर एउटा के बनाएँ त? चतुर्भुज बनाएँ। अब भन्नुहोस् त, यो चतुर्भुजको रेखाखण्डहरू के के हुन्? हो, एउटा EF हो, त्यस्तै अर्को FG हो, त्यस्तै अर्को GH हो र अर्को HE हो। भनेपछि यसका शीर्षबिन्दुहरू के हुन् त? EFGH हरू के हुन् त? यसका शीर्षबिन्दुहरू हुन् भनेर थाहा पाउनु पर्यो है त। ल ठिक छ, तपाईँले बुझिसक्नु भएको छ, मलाई विश्वास छ तपाईँले बुझिसक्नु भएको छ। ल हेर्नुहोस्, यहाँ लेखेको छ चतुर्भुज लेखेको छ र हामीले अहिले चतुर्भुज नै पढिरहेका छौँ है त। ज्यामितीय आकारहरूमध्ये एउटा त्रिभुज हामीले पढिसक्यौँ, चतुर्भुज अहिले पढिरहेका छौँ। ल हेर्नुहोस्, यो चित्रमा के छ? एउटा भाइले सलाईको बट्टा, सलाईको खोस्टो भन्नुहुन्छ होला अथवा बट्टा भन्नुहुन्छ होला, त्यसलाई लिएर के गरेको छ त? त्यसको मद्दतबाट पेन्सिलले वरिपरि कोरेर चतुर्भुज बनाएको छ। के बनाएको छ? चतुर्भुज बनाएको छ। हामीले चित्रमा हेर्न सक्छौँ है त। अब यहाँ के भनेको रहेछ? अब चतुर्भुज कसरी बनाउने भन्ने कुरा सिकाउँदैछ है त। ल अब यहाँ तपाईँलाई एउटा प्रश्न गरेको छ, सिधा किनारा भएका वस्तु प्रयोग गरी चतुर्भुज खिच्नुहोस् भनेको छ। के भनेको छ? सिधा किनारा भएका वस्तुहरू प्रयोग गरेर चतुर्भुज खिच्नुहोस् भनेको रहेछ। त्यस्तै अब तपाईँले सिधा वस्तुहरू खोज्नु पर्यो। तपाईँसँग इरेजर होला, त्यो इरेजरको वरिपरि कोर्नुभयो भने इरेजरलाई आफ्नो कापीको पानामा राखेर त्यसको वरिपरि बाहिरको किनारामा तपाईँले कोर्नुभयो भने के बन्छ त? चतुर्भुज बन्छ। त्यस्तै अरू धेरै कुराहरू छन्। त्यस्तै डस्टर, तपाईँले तपाईँको कक्षा कोठामा भएको डस्टरबाट बनाउन सक्नुहुन्छ। त्यस्तै तपाईँको घर आँगनमा रहेको केबाट भन्नुहोस् त चतुर्भुज हो, इँटाबाट पनि बनाउन सक्नुहुनेछ है त। यसरी तपाईँले के गर्नु पर्यो त? आफ्नो वरिपरि रहेको वस्तुहरूको प्रयोग गरेर के बनाउनु पर्यो? चतुर्भुज बनाउनु पर्यो। ल मैले यहाँ एउटा तपाईँलाई चतुर्भुज बनाएर देखाउँछु। हेर्नुहोस्, मैले बनाइसकेको छु। त्यस्तै अर्को रङले अर्को चतुर्भुज बनाउँछु मैले। हेर्नुहोस्, यो पनि एउटा चतुर्भुज हो। किन? किनभने यहाँ चारवटा रेखाहरू छन्। हेर्नुहोस्, चारवटा भुजाहरू छन्। त्यसैले यसलाई हामीले के भन्छौँ? चतुर्भुज भन्छौँ है त।
त्यस्तै यहाँ कतिवटा कोण छन्? चार चारवटा कोण छ। कोण भनेको त कुनाहरू हुन्, एउटा कुना, दुईवटा कुना, तिनवटा कुना, चारवटा कुना। त्यस्तै यसको पनि एउटा, दुईवटा, तिनवटा, चारवटा कुनाहरू छन् है त। र हामीलाई थाहा छ कि चतुर्भुजमा चारवटा भुजाहरू हुन्छन् र चारवटा कुनाहरू हुन्छन् अथवा चारवटा कोणहरू हुन्छ भनेर हामीले पढिसकेका छौँ। र मलाई विश्वास छ तपाईँहरूले यो कुरा बुझिसक्नुभयो। र तपाईँले के गर्नु पर्यो त भन्नुहोस्? चतुर्भुज बनाउनु पर्यो है त भाइ बहिनीहरू। जसरी मैले यहाँ बनाएको छु, तपाईँले योभन्दा भिन्नै भिन्न पनि चतुर्भुजहरू बनाउन सक्नुहुन्छ। चतुर्भुजमा चारवटा रेखाहरू हुन्छ, भुजाहरू हुन्छ, चारवटा कुनाहरू हुन्छ है त। र यसरी हामीले यो प्रश्न गरिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले पनि म सँगसँगै गरिसक्नुभयो होला। ल अब हेर्नुहोस् अर्को के छ, अर्को प्रश्नमा जाँदैछौँ हामी। हेर्नुहोस् यो पाना नम्बर 87 को हेर्नुहोस् त, अर्को दोस्रो प्रश्नमा के छ, दिइएका चारवटा बिन्दुहरूलाई रुलरका सहायताले क्रमैसँग जोड्नुहोस् र बन्द आकृति बनाउनुहोस् भनेको छ। अब यहाँ चारवटा के छ, बिन्दुहरू दिएको छ। अब हामीले यो चारवटा बिन्दुहरूलाई के गर्नु पर्यो त, रुलरको प्रयोगले जोड्नु पर्यो। तर कसरी, क्रमैसँगै भने कस्तै, ए पछि के आउँछ, बी आउँछ नि, बी जोड्ने, बी पछि के आउँछ, सी आउँछ, सी पछि डी आउँछ। भयो यसरी क्रमैसँग जोड्नु पर्यो। यदि तपाईँले यहाँ चारवटा बिन्दुहरू जोड्ने त हो, र मानौ तपाईँले ए र सी जोड्नु भयो रे, अर्को बी र डी जोड्नु भयो रे, के यो चतुर्भुज बन्यो त? बनेन नि। हो, चतुर्भुज बनाउनको लागि कसरी जोड्नु पर्ने रहेछ त, क्रमसँग जोड्नु पर्ने रहेछ, एकपछि अर्को एकपछि अर्को त्यसरी जोड्नु पर्ने रहेछ है त। ल अब सबैजनाले रुलर झिक्नुहोस् र पेन्सिल झिकेर यहाँ दिएको बिन्दुहरूलाई जोडौँ है त। ल एबाट बी जोड्नुहोस् सबैजनाले, त्यस्तै बीबाट सी जोड्नुहोस्, त्यस्तै सीबाट डी जोड्नुहोस् र अर्को डीबाट ए जोड्नुहोस्। यसरी हाम्रो के भन्यो त, एउटा के बनायौँ हामीले भन्नुहोस् त, एउटा बन्द आकृति बनायौँ। यो आकृतिको नाम के हो, चतुर्भुज हो भन्ने कुरा हामीले थाहा पायौँ है त। त्यस्तै यहाँ PQRS छ, अब जोड्नुहोस्, पीदेखि क्यू जोड्नुहोस्, जोड्नुभयो, त्यस्तै क्यूदेखि आर जोड्नुहोस्, त्यस्तै आरदेखि एस जोड्नुहोस् र अर्को यसदेखि पी जोड्नुहोस्। यसरी हामीले के बनायौँ त, एउटा बन्द आकृति बनायौँ र हामीलाई यो आकृतिको नाम थाहा छ। यसलाई हामीले के नाम भन्छौँ? हो, हामीले यसलाई चतुर्भुज भन्छौँ है त। र यसरी हामीले के गर्यौँ त, चतुर्भुज बनाउन सिक्यौँ। के कस्तो आकृतिका हुन्छन्, विभिन्न आकृतिको चतुर्भुजहरू बनाउन सकिने रहेछ, यो पनि हामीले बुझिसकेका छौँ है त। यसरी हामीले के गर्यौँ त, यो पान्ना नम्बर 8 र 7 कति हुन्छ भन्नुहोस्, 8 र 7 87, 87मा रहेको चतुर्भुजको बारेमा हामीले पढिसकेका छौँ र बनाइसकेका छौँ। र अब हामी अर्को पान्नामा जाउँ र सबैजनाले पान्ना नम्बर 8 र 8 88 पल्टाउनुहोस्। पल्टाउनु भयो त? पल्टाउनुहोस् है। अब भन्नु पर्यो तपाईँले यो पान्ना नम्बर 8 र 8 88मा के लेखिएको छ त, माथितिर भन्नुहोस् त। यहाँ लेखिएको छ ज्यामितीय आकृति लेखेको छ। के लेखेको रहेछ? ज्यामितीय आकृति लेखेको रहेछ। मैले कलर पनि लगाइदिएँ, हेर्नुहोस्, ज्यामितीय आकृति लेखेको रहेछ। अब यहाँ विभिन्न आकृतिहरू दिएको छन्, हेर्नुहोस्। र मलाई विश्वास छ तपाईँले यहाँको आकृतिहरू देखेर थाहा पाइसक्नुभयो, यहाँ त पक्कै पनि के छन् त, चतुर्भुजहरू छन् भनेर थाहा पाइसक्नुभयो। अब हेर्नुहोस् यहाँ के लेखेको छ, यहाँ लेखेको छ, सबैजनाले पढ्नुहोस् त, समकोण नाप्ने। समकोण भनेको के हो यो त हामीलाई थाहा छ अगाडि। समकोण नाप्ने उपकरण प्रयोग गरी तल दिएका चतुर्भुजहरूमध्ये चारैवटै कोण समकोण भएका चतुर्भुजहरू पहिचान गरी रङ भर्नुहोस् भनेको छ। यहाँ दिन त सबै चतुर्भुजको चित्रहरू दिएको छ, यो त हामीलाई थाहा भइसक्यो। अब यहाँ प्रश्नले के भनेको छ, चारैवटा कोणहरू समकोण भएका, चारैवटा कोणहरू के भएका त, 90 डिग्री भएको, समकोण भनेको त थाहा छ, 90 डिग्री भएको त्यस्तो चतुर्भुजहरू खोजेर हामीले के गर्नु पर्यो त? रङ भर्नु पर्यो भनेको छ। ल हेर्नुहोस्, यहाँ कतिवटा छन्? चारैवटा कोणहरू समकोण भएका हो। यहाँ जम्मा जम्मी तीनवटा मात्र छन्। के के हुन्? कलर लगाउँ है त। ल, तपाईले सेट स्क्वायरको मद्दतले थाहा पाउन सक्नुहुनेछ है त, सेट स्क्वायरको मद्दतले। र म यहाँ चारवटा समकोण, चारैवटा कोण समकोण भएका चतुर्भुजहरूमा के गर्छु? रङ भर्छु। तपाईले पनि म सँगसँगै भर्नुहोला है त। ल, मैले भरेँ। एउटा यो सुरुको छ र तपाईले पनि थाहा पाइसक्नुभयो होला किन हामीले सुरुमा रङ भर्यौँ त। हुन त यहाँ धेरै चतुर्भुजहरू छन्, किन हामीले यहीमा गर्यौँ त? किनभने यसको कोणहरू के छ? समकोण छ। यसका चारैवटा कोणहरू के छन्? समकोण छन्, एक आपसमा 90 डिग्री बनाएका छन्, त्यसैले यो बनायौँ। त्यस्तै अर्को यहाँ छ, यसमा पनि चारैवटा कोणहरू के छन्? 90 डिग्री बनेका छन् है त, अथवा समकोण छन्, त्यसैले बनायौँ। यसमा पनि समकोण छन्, थाहा भयो, चारैवटा कोण समकोण छन्, त्यसैले यसमा कलर लगायौँ। ल भन्नुहोस्, यसमा किन लगाएनौँ त? अथवा यसमा किन कलर लगाएनौँ, रङ लगाएनौँ? यसमा एउटा मात्र कोण के छ? समकोण छ। यो कोण के छ? समकोणभन्दा धेरै ठुलो छ। यो कोण समकोणभन्दा सानो छ र यो कोण पनि समकोणभन्दा सानो छ। त्यसैले यसमा हामीले के गर्यौँ त? यो हुन त चतुर्भुज हो, त्यही पनि हामीले कलर लगाएनौँ। त्यसै गरी यसमा हेर्नुहोस् त, यसमा कुनै पनि कोणहरू समकोण छन् त? छैन। यो हुन त चतुर्भुज हो, तर यहाँ यसका कोणहरू सबै के छन् त? समकोण भन्दा बेग्लै बेग्लै छन्। हेर्नुहोस्, यो कोण पनि ठुलो छ, यो कोण पनि ठुलो छ, यो कोण सानो छ, यो कोण सानो छ समकोणभन्दा। यहाँ यो चित्रमा कुनै पनि कोणहरू अथवा चारैवटा के भनेको कोणहरू समकोण भए मात्र रङ लगाउनुहोस् भनेको थियो, त्यसैले हामीले चारवटा कोणहरू समकोण भएकालाई रङ लगाइसकेका छौँ है त। यसरी हामीले बुझ्नुपर्छ। हुन त सबै चतुर्भुज हो, यहाँ दिएको चित्रहरू सबै चतुर्भुजका आकृतिहरू हुन्, तर हामीलाई प्रश्नले के भनेको छ त? समकोण भएकोलाई मात्र, चारैवटा कोणहरू समकोण भएकोलाई मात्र चित्र रङ लगाउनुहोस् भनेको थियो, त्यसैले हामीले रङ भरेको है त। यसरी बुझ्नुपर्छ है। ध्यान दिएर प्रश्न पढ्नु पर्यो अनि मात्र बुझेर प्रश्नको उत्तरहरू लेख्नुपर्छ है त। तपाईहरूलाई झुकाउन सक्छ, यसै गरी प्रश्न आउन सक्छ। यहाँ तल दिएका चतुर्भुजहरूमा अथवा तल दिएका चतुर्भुजहरूमध्ये चारैवटा कोण समकोण भएको छ भने मात्र रङ लगाउनुहोस् भनेर यहाँ विभिन्न चतुर्भुजहरू दिन सक्छ र तपाईले झुकिएर ए चतुर्भुज भनेको छ भनेर सबैमा रङ नलगाउनु होला, किनभने प्रश्नमा राम्रोसँग पढेर मात्र रङ लगाउनु होला है त भाइ बहिनीहरू। त्यसैले मैले भन्छु नि बारम्बार पढ्नुपर्छ है राम्रोसँग प्रश्न भन्छु नि, त्यही कारणले हो है त। यो त हामीले गरिसक्यौँ। अब हामी अर्कोमा जाउँ। हेर्नुहोस्, यहाँ लेखेको छ, के भनेको छ? रुलर प्रयोग गरी चारैवटा भुजाहरूको नाप बराबर भएका चतुर्भुज कुन कुन हुन् पत्ता लगाउनुहोस् र रङ भर्नुहोस् भनेको छ। के भनेको छ? यहाँ पनि चतुर्भुजहरू दिएको छ। यहाँ भएका चतुर्भुजहरू सबै के छन् त? सबैको चारैवटा कोण के छन्? समकोण छन्, समकोण छन्। सबैको के छ? कोणहरू 90-90 डिग्रीका छन् है त। तर हामीले यहाँ के भनेको छ प्रश्नले? के भनेको? चारैवटा भुजाहरूको नाप बराबर भएको। यदि यहाँ दिएको चतुर्भुजको चारैवटा भुजाहरू बराबर छन् भनेपछि मात्र रङ लगाउनुहोस् भनेको छ। र अर्को कुरा, हामीले अब चारैवटा भुजाहरू बराबर भए भने त्यसलाई हामीले वर्ग भन्छौँ है त भाइ बहिनीहरू। यदि कुनै पनि चतुर्भुजको चारैवटा भुजाहरू बराबर हुन्छ भने अथवा चारैवटा भुजाहरूको लम्बाइ बराबर छ भने त्यसलाई हामीले के भन्छौँ? वर्ग भन्छौँ है त। के भन्छौँ रे? वर्ग भन्छौँ। अब त्यस्तो वर्गहरू अथवा चारैवटा भुजाहरूको नाप बराबर भएका चतुर्भुजमा हामीले रङ भर्नु पर्यो। एउटा यो छ, यसमा बराबर छ, मैले यहाँ रङ भरिसकेँ, तपाईहरुले पनि रङ भर्नुहोस् है त। त्यसैगरी यहाँनिर यो छ। ल मैले त भरिसकेँ, मलाई विश्वास छ तपाईहरुले पनि रुलरको प्रयोग गरेर सबै भुजाहरूको लम्बाइ थाहा पाउनुभयो र सबैको बराबर भएपछि मात्र के गर्ने त रङ लगाउनुहोस् भनेको थियो। मैले यहाँ लगाइसकेको छु र तपाईहरुले पनि पक्कै पनि यो दुईवटा चित्रमा मात्र रङ भर्नुभएको छ होला। र यसरी हामीले पाना नम्बर 8 र 8 88 मा भएको कुराहरू पढिसकेका छौँ। र अब हामी कति नम्बरमा जान्छौँ रे भन्नुहोस्? हो, अब हामी 8 र 9 कति हुन्छ? 89 मा जान्छौँ। ल सबैजनाले 8 र 9 89 पल्टाउनुहोस् है त। ल यहाँ तपाईलाई फेरि नयाँ के दिएको छ, कुराहरू सिकाएको छ। हुन त यो वर्ग र आयत भनेर लेखेको रहेछ। यहाँ के लेखेको रहेछ? वर्ग र आयत भनेर लेखेको रहेछ। अब हामीले वर्ग र आयत छुट्याउनु पर्छ। हुन त यो वर्ग भनेको पनि चतुर्भुज नै हो, चारवटा भुजा हुन्छन्, चारवटा कुनाहरू हुन्छन् अथवा कोणहरू हुन्छन्। र यो आयत भनेको पनि के हो त? चतुर्भुजै हो। यसमा पनि चारवटा भुजाहरू हुन्छन् र चारवटा के हुन्छन्? कोणहरू हुन्छन्। अब हामीले थाहा पाउनु पर्छ, वर्ग र आयत छुट्याउनु पर्यो है त। अब यहाँ के लेखेको छ पहिला गरौँ, यहाँ के लेखेको छ पहिला पढौँ अनि मात्र हामीले बुझ्नेछौँ है त। यहाँ लेखेको छ तल भनिएका क्रियाकलापहरू गर्नुहोस् भनेको छ। यहाँ के कुराहरू हामीलाई भनेको छ, यो कुरा हामीले गर्नु पर्यो है त भाइ बहिनीहरू। ल यहाँ लेखेको छ एउटा आयतकार कागजको पाना लिनुहोस् भनेको छ। आयतकार भनेको छ र तपाईको कापीको पाना पनि आयतकार छ है त। आफ्नो कापीको पानालाई हेर्नुहोस् त, त्यो के हो? आयतकार हो। के छ त? त्यसको विपरीत दिशामा रहेका भुजाहरू के छन् त? बराबर लम्बाइका छन् र अर्को विपरीत दिशामा भएका भुजाहरूको लम्बाइ के छ त? बराबर छ। अब हामीले बुझ्नु पर्यो यो आयत भनेको के रहेछ त? विपरीत दिशामा भएका भुजाहरू यदि बराबर छन् भनेपछि के रहेछ त? आयत रहेछ। र यो वर्ग भनेको के रहेछ त? चारैवटा भुजाहरू बराबर छ अथवा बराबर लम्बाइको छ भनेपछि वर्ग भनिने रहेछ भने आयत हुनको लागि के रहेछ त? विपरीत भुजाहरूको लम्बाइ बराबर हुनुपर्ने रहेछ। यदि कुनै पनि चतुर्भुजको सबै भुजाहरू बराबर छन् भने त्यसलाई हामीले वर्ग भन्छौँ र यदि कुनै पनि चतुर्भुजको विपरीत दिशामा रहेका भुजाहरूको लम्बाइहरू बराबर छ भने त्यसलाई हामीले आयत भन्छौँ है त। अब यसरी हामीले बुझ्नुपर्छ। र यहाँ लेखेको छ एउटा आयतकार कागजको पाना लिनुहोस् भनेको छ। सबैजनाले पाना लिनुहोस्, गरौँ है त। अनि यहाँ के लेखेको छ? एउटा कुना एमा एउटा औँला थिचेर एबिसिडी भनेर नाम लेख्नुहोस् आफ्नो पानामा र एउटा कुना एमा एउटा औँलाले थिचेर अर्को हातले अर्को कुना बीलाई उचालेर किनारा एडीमा खप्ट्याउनुहोस् भनेको छ। के गर्नु पर्यो त? यसलाई जस्ताको जस्तै त्यस्तै औँलाले छोप्ने यहाँनिर र यो बीलाई हामीले सार्दै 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 खप्ट्याउँदै यहाँ पुग्यौँ। जसरी अब खप्ट्याइसकेपछि यस्तो हुन्छ है त। अनि यहाँ लेखेको छ खप्टिएर बाँकी भएको भागलाई काटेर वा च्यातेर छुट्याउनुहोस् भनेको छ। अब खप्टाइसक्छौँ, खप्टिसकेपछि त यताको यो यति जति यति भाग खप्टिसक्यो, यति जति त हाम्रो के हुन्छ? बाँकी हुन्छ। यतिलाई हामीले के गर्नु पर्यो त? च्यात्नु पर्यो, रुलरको प्रयोग लगाएर मजाले च्यात्नु पर्यो। जसरी यहाँदेखि छुट्याएको छ हेर्नुहोस्, च्यात्नु पर्यो। यहाँ च्याथेको पनि देखाएको छ, च्यात्नु पर्यो। र यो जुन खप्टिएको भाग च्याथिएको छ नि, त्यो च्याथिएको भागलाई हामीले फेरि खोल्नु पर्यो र बाँकी रहेको भागलाई फुकाएर हेर्नुहोस्। हेर्दाखेरि के भयो त? चारैतिरको भुजाहरू के भयो? बराबर भएको हामीले पाउँछौँ र यसलाई हामीले के भन्छौँ त? भन्नुहोस्। त्यसलाई हामीले के भन्ने रहेछौँ? वर्ग भन्ने रहेछौँ।
भनेर हामीले थाहा पाउँछौँ है त। यही कुरा तल लेखेको छ, पढौँ। अब यहाँ लेखेको छ, यसमा सबै भुजाको लम्बाइ नाप्नुहोस् र कस्तो चतुर्भुज बन्यो छलफल गर्नुहोस् भनेको छ। खप्टिसकेको भागलाई यदि हामीले बाँकी रहेको भागले च्याथेर फाल्यौँ भने खप्टाएको भागलाई हामीले फेरि राम्रोसँग फिजार्नु पर्यो र सबैको के गर्नु पर्यो त, लम्बाइहरू, सबै भुजाको लम्बाइहरू हामीले नाप्नु पर्यो र कस्तो चतुर्भुज बन्यो छलफल गर्नुहोस् भनेको छ। पक्कै पनि हाम्रो भाइ बहिनीहरूले थाहा पाइसक्नुभयो, यो त यहाँ भएका सबै भुजाहरू बराबर छन् भनेको त्यो वर्ग हो भनेर बुझ्नुभयो होला। अर्को यहाँ सरले भन्नुभएको छ, तपाईँलाई सिकाउनु भएको छ, सिक्नुहोस् है त। के भन्नुभएको रहेछ सरले, तपाईँले सुरुमा लिएको कापीको पानाको आकार आयतकार थियो। कस्तो थियो? आयतकार थियो भने अन्तिममा बाँकी रहेका भागको आकार वर्गाकार बनेको छ भनेर भन्नुभयो। अब तपाईँले थाहा पाउनुभयो यो आयतकार र वर्गाकारमा के फरक रहेछ भन्ने कुरा पनि तपाईँले थाहा पाइसक्नुभयो। आयतकारमा के हुने रहेछ त? विपरीत भुजाहरूको लम्बाइ बराबर हुने रहेछ भने वर्गमा के हुने रहेछ त? चारैवटा भुजाको लम्बाइ के हुने रहेछ? बराबर हुने रहेछ भनेर हामीले बुझिसक्यौँ। र यसरी हामीले 8 र 9 89 मा रहेको कुराहरू पढिसकेका छौँ र हामीले वर्ग र आयतलाई छुट्याउन सिकिसकेका छौँ र के कस्तो हुन्छ यो पनि हामीले थाहा पाइसक्यौँ है त। अब भाइ बहिनीहरू सबैजनाले पाना नम्बर 90 पल्टाउनुहोस्। 90 मा के छ हेरौँ है त। ल मैले 90 पल्टाइसकेँ। यहाँ 90 मा छ के लेखेको छ? तल भनिएका क्रियाकलापहरू गर्नुहोस् भनेको छ। हामीले यहाँ के भनेको छ त्यही अनुसार हामीले गर्नु पर्यो है त। एक नम्बरमा भनेको छ कापीको एउटा पाना लिनुहोस् भनेको छ। सबैजनाले एउटा एउटा पाना लिनुहोस्। त्यसपछि 2 नम्बरमा छ दायाँ र बायाँका किनाराहरू आपसमा खप्टिने गरी बीचमा पट्याउनुहोस् भनेको छ। जस्तै मैले ABCD भनेर एउटा नाम दिएँ, तपाईँले बीचबाट के गर्नु पर्यो त? पट्याउनु पर्यो। ए र बी जोड्नु पर्यो, सी र डी को टुप्पाहरू जोड्नु पर्यो र यस्तो हुन्छ हेर्नुहोस्। त्यसपछि 3 मा भनेको छ यसलाई फुकाउनुहोस् र तल र माथिका किनाराहरू आपसमा खप्टिने गरी पट्याउनुहोस् भनेको छ। यसरी हामीले गऱ्यौँ। अब हामीले के गर्नु पर्यो त? यसलाई मेटाऊँ, यसरी खप्ट्याउनु पर्यो। ए र सी खप्ट्याउनु पर्यो, बी र डी खप्ट्याउनु पर्यो भनेको छ है त। अब यहाँ भनेको छ तपाईँलाई यो भाइले के भनेको छन्, आयतका दायाँ र बायाँका किनाराहरू आपसमा बराबर हुँदा रहेछन्। मैले तपाईँलाई भनेको के हुन्छ अरे, विपरीत दिशाका दायाँ र बायाँका किनाराहरू के हुने रहेछन् त? एक आपसमा बराबर हुँदा रहेछन्। त्यसै गरी तल र माथिका किनाराहरू पनि आपसमा के हुने रहेछन्? बराबर हुँदो रहेछन् भनेर यहाँ भाइले थाहा पायो आफ्नो कापीको पान्ना पल्टाएर है त। जुन कुरा मैले तपाईँलाई अगाडिदेखि नै भन्दै आएको छु है त। नानी बाबुहरू बुझ्नु भएको छ कि नै यहाँसम्म भन्नुहोस्। यदि बुझ्नु भएको छैन भने प्रश्नहरू सोध्नुहोस् है त। सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भनेर प्रश्न गर्न सक्नुहुनेछ। र यदि तपाईँले प्रश्न गर्नुभयो भने हामीले तपाईँलाई सिकाउँछौँ है त। म अब यो भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु, त्यो नम्बर सबैजनाले के गर्नु पर्यो, आफ्नो कपीमा टिपेर राख्नु पर्यो। ट्याक्क भित्तामा टाँसेर राख्नु होला र केही कुराहरू तपाईँले जान्नु भएन भने सिधै त्यो नम्बरमा म्यासेज गरेर अथवा फोन गरेर तपाईँले सोध्न सक्नुहुनेछ। सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भन्नुहोला, हामी तपाईँलाई सिकाउनेछौँ। हामी तपाईँको प्रश्न सोध्नेको पर्खाइमा बसिरहेका हुन्छौँ है त। बाबु नानीहरू राम्रोसँग पढ्नुहोस् है। र हामीले के थाहा पायौँ त, यहाँ के लेखेको रहेछ, आयतका दायाँ र बायाँका किनाराहरू एक आपसमा बराबर हुन्छन्। त्यसै गरी तल र माथिका किनाराहरू पनि आपसमा बराबर हुँदा रहेछन् भनेर तपाईँले थाहा पाइसक्नुभयो कापीको पान्नालाई पल्टाएर मात्र है त। यसरी हामीले पान्ना नम्बर 90 को पढिसकेका छौँ। अब तपाईँहरूले सबैजनाले पान्ना नम्बर 91 पल्टाउनुहोस् है त। पल्ट्याउनु भयो त? पल्टाउनु भयो पान्ना नम्बर 91 पल्टाउनुहोस् है त। अब यहाँ फेरि भनेको छ तपाईँलाई, यहाँ के लेखेको छ पढ्नुहोस् त, कलर लगाएको।
हो, यहाँ लेखेको छ तल भनिएका क्रियाकलापहरू गर्नुहोस् भनेको छ। अब हाम्रो काम भनेको प्र्याक्टिकल मात्र गर्ने, प्र्याक्टिस गर्ने, कापीको पान्नाबाट प्र्याक्टिस गर्ने भनेको है त। के भनेको छ यहाँ लेखेको छ, एउटा वर्गाकार कागजको पान्ना लिनुहोस् भनेको छ। कस्तो? वर्गाकार। वर्गाकार भनेको के हो? चारैवटा भुजाहरू बराबर लम्बाइ भएकोलाई हामीले वर्गाकार भन्छौँ है त। हो, त्यस्तो कापीको पान्ना तपाईँले बनाउन जान्नुभएको छ, अगाडि हामीले बनाइसकेका छौँ होइन त। त्यसरी बनाउनुहोस्, वर्गाकार कागजको पाना लिनुहोस्। अनि त्यसलाई के भनेको छ, चित्रमा देखाइए जस्तै विपरीत कुनाहरू आपसमा खप्टिने गरी बीचबाट पट्याउनुहोस् भनेको छ। जस्तै मैले यहाँ ए, बी, सी र डी भनेर यहाँ नामकरण गरेँ। तपाईँले के गर्नु पर्यो त, यो बी र यो सीलाई खप्ट्याउनु पर्यो, यसको यहाँनिरको टुप्पो र यो टुप्पो एकै ठाउँमा राख्नु पर्यो भनेको। कस्तो कागजको? वर्गाकार कागजको है त, अथवा वर्गाकार पान्नाको खप्टिनु पर्यो। खप्टिँदाखेरि कस्तो बन्यो? यस्तो बन्यो, यहाँ देख्न सक्नुहुन्छ। खप्टाइसकेपछि कस्तो बन्यो? यस्तो बनेछ है त। अनि यहाँ फेरि के भनेको छ, फेरि चित्रमा देखाइए जस्तै विपरीत कुनाहरू आपसमा खप्टिने गरी बीचबाट पट्याउनुहोस् भनेको छ। जस्तै यहाँ मैले के भने, खप्टाइसकेपछि फेरि मैले यसलाई नाम दिएँ ए ई बी भनेर नाम दिएँ है त। अब तपाईँले फेरि के गर्नु पर्यो, यो ए र यो बीलाई के गर्नु पर्यो, यो यहाँको टुप्पो र यो टुप्पो र यो टुप्पोलाई फेरि खप्टाउनु पर्यो भनेको यो बीचबाट के गर्नु पर्यो त, फोल्ड गर्नु पर्यो, पट्याउनु पर्यो भनेको। पट्याइसकेपछि हाम्रो आकृति कस्तो हुने रहेछ, यस्तो बन्ने रहेछ। र यस्तो आकृतिलाई हामीले के भन्ने रहेछौँ त, के भनेकी छिन् यहाँ नानीले, वर्गका सबै किनाराहरू आपसमा बराबर हुँदा रहेछन् भनेर थाहा पायौँ। मैले अघिदेखि भनेको छु वर्गको के हुने रहेछ त, सबै भुजाहरू अर्थात् सबै किनाराहरू के हुन्छ त, बराबर हुन्छ भनेर मैले तपाईँलाई भनिसकेको छु र मलाई विश्वास छ तपाईँले बुझिसक्नु भएको छ। र यो कापीको पान्ना पल्टाएर हेर्दाखेरि पनि तपाईँले थाहा पाइसक्नुभयो होला है त। यसरी हामीले के गर्यौँ त, एउटा कापीको पान्नाको सहायताले अथवा प्रयोग गरेर हामीले के थाहा पायौँ त, वर्गको हरेक भुजाहरू के हुने रहेछ, बराबर हुने रहेछ अथवा किनाराहरू एक आपसमा बराबर हुने रहेछन् भन्ने कुरा हामीले थाहा पाइसक्यौँ है त। के तपाईँहरूले म सँगसँगै कापीको पान्नाको प्रयोग गरेर वर्गको सबै किनाराहरू अथवा भुजाहरू बराबर हुन्छ भनेर थाहा पाउनुभयो त? पक्कै पनि थाहा पाउनुभयो होला। र यसरी हामीले पाना नम्बर 91 सकिसकेका छौँ भाइ बहिनीहरू। अब सबैजनाले पाना नम्बर 92 पल्टाउनुहोस्। यो पाना नम्बर 92 मा के लेखेको छ अब यो हामीले गर्ने प्रयास गरौँ है त। ल यहाँ के लेखेको छ पढ्नुहोस् त। छलफल गर्नुहोस् भनेको रहेछ। के भनेको रहेछ? छलफल गर्नुहोस् भनेको छ। ल अब यहाँ हेरौँ यो नानीले के भनेकी छिन्, यो कुरा पढेर हामीले बुझ्ने प्रयास गरौँ है त। यो नानीले भन्नुभएको छ वर्गका चारैवटै भुजा र चारैवटै कोण बराबर हुन्छ भन्नुभयो। हामीलाई थाहा छ वर्गमा के हुन्छ त, चारवटा के हुन्छ, भुजाहरू हुन्छ र ती भुजाहरू के हुन्छन् त, बराबर हुने रहेछन् र कोणहरू हुन्छन् चारवटा, ती चारवटा कोणहरू पनि के छ त, बराबर हुने रहेछ भन्ने कुरा यहाँ लेखेको छ। त्यसैगरी यो भाइले भनेको छ आयतका सामुन्नेका भुजा र चारैवटा कोणहरू बराबर हुन्छ भनेको छ। कस्तो? सामुन्नेका भुजा भनेको छ। सामुन्नेका भुजा भने विपरीत, जस्तै यो एउटा यो लाइन र यो लाइन बराबर हुन्छ, यो रेखा र यो रेखा भनेको यो भुजा र यो भुजा के हुन्छ त, बराबर हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। यही कुरा माथि भनेको छ, आयतका सामुन्नेका भुजा बराबर हुन्छन् र चारैवटा कोणहरू के हुन्छ, बराबर हुन्छ भनेको छ। आयत हुनलाई के हुनु पर्ने रहेछ त, चारैवटा कोणहरू बराबर हुनै पर्ने रहेछ र सामुन्नेका के भुजाहरू बराबर हुनुपर्ने रहेछ भन्ने कुरा थाहा पायौँ।
त्यसैगरी वर्गको चारैवटा कोणहरू बराबर हुनुपर्ने रहेछ र चारैवटा भुजाहरू के हुनुपर्ने रहेछ त? बराबर हुनुपर्ने रहेछ। यदि भयो भने मात्र, बराबर भयो भने मात्र त्यसलाई हामीले वर्ग भन्छौँ भनेर हामीले थाहा पाइसक्यौँ है त। र यसरी हामीले के थाहा पायौँ त? वर्ग र आयतको भिन्नता पनि थाहा पाइसक्यौँ। वर्ग र आयतको भिन्नता पनि अब तपाईँले लेख्न सक्नुहुन्छ र वर्ग भनेको कस्तो यो पनि तपाईँले चिन्न सक्नुभयो, आयत भनेको कस्तो हुन्छ यो पनि तपाईँले चिन्न सक्नुभयो है त भाइ बहिनीहरू। अब हामी अर्कोमा जाउँ है त। यहाँ तपाईँलाई प्रश्न गरेको छ, हेर्नुहोस् यहाँ के भनेको छ प्रश्नले, सबैजनाले पढ्नुहोस् त। हो, यहाँ लेखेको छ तलका वर्गमा गोलो गोलो ढाँचा गोलो गोलो बनाउने रे र आयतमा के गर्ने, कलर लगाइने भनेको छ। अब हामीलाई थाहा छ वर्ग र आयत भनेको के हो, यो पनि हामीलाई थाहा छ। के हो वर्ग भनेको के हो? चारैवटा भुजाहरू बराबर भएको र चारैवटा कोणहरू बराबर भएको। त्यस्तै आयत भनेको के हो? सामान्यमा रहेका अथवा विपरीत दिशामा रहेका भुजाहरू बराबर हुने र चारैवटा के कोणहरू बराबर हुनेलाई हामीले आयत भन्छौँ भन्ने कुरा हामीलाई थाहा छ। अब हेर्नुहोस् यहाँ यो सुरुमा दिएको के होला, यो हाम्रो एउटा वर्ग हो। वर्गमा के गर्ने भनेको छ? गोलो गोलो लगाउने भनेको छ। ल मैले गोलो गोलो लगाइदिएँ, गराएँ, तपाईँले पनि आफ्नो कपीमा गराउनुहोस् है त। त्यस्तै यो के हो? यो एउटा आयत हो। कसरी थाहा पायौँ? हेर्नुहोस् त, सामुन्नेका भुजाहरूको लम्बाइ बराबर छ, हेर्नुहोस्, र के छ, चारैवटा कोण बराबर छ। त्यसैले अब मैले यसलाई रङ लगाइदिएँ है त। यो के हो त? यो एउटा आयत हो है त। मैले नाम पनि लेखिदिएँ। यो के हो त? यो एउटा वर्ग हो। त्यसै गरी भन्नुहोस् यो के हो? यो एउटा के हो त? यो हेर्दाखेरि वर्ग जस्तो देखिन्छ हो। चारैवटा के छ भन्नुहोस्? चारवटै के छ त? भागहरू बराबर छन्, तर कोणहरू बराबर छ त? छैन। त्यसैले यसलाई हामीले वर्ग भन्न मिल्दैन। यो आयत पनि होइन, यसलाई हामीले मात्र चतुर्भुज भन्छौँ है त। त्यस्तै यो पनि चतुर्भुज भयो, यो पनि के भयो? चतुर्भुज भयो। त्यसै गरी यो पनि के भयो त? चतुर्भुज भयो। भने यो के हो त? यो के हो? यो आयत हो। कसरी थाहा पायौँ त? किनभने चारवटा भुजाहरू, चारवटा कोणहरू बराबर छ र चारवटा के छ त? दुईवटा विपरीत दिशामा भएका भुजाहरूको के छ? लम्बाइ बराबर छ। यसरी हामीले छुट्याएर के गर्यौँ त? आयत र वर्गमा के गर्यौँ भन्नुहोस्? के गर्यौँ? आयत र वर्गहरू हामीले छुट्याउन सक्यौँ र यसमा जसरी प्रश्नले भनेको थियो त्यसरी नै हामीले कार्यहरू गरिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले बुझिसक्नु भएको छ होला। बुझ्नुहोस् है त, बुझ्ने प्रयास गर्नुहोला र यदि बुझ्नुभएको छैन भने प्रश्नहरू तपाईँले सोध्न सक्नुहुनेछ र नजानेको कुरालाई सोध्ने बानी बसालौँ है नानी बाबुहरू। तपाईँले नजानेको कुराहरू सोध्नु भएन भने जिन्दगीभरि त्यो कुरा जान्नुहुने छैन। त्यसैले नजानेको कुरालाई हामीले सोध्नुपर्छ। र यसरी हामीले यो पाना नम्बर 92 मा रहेको कुराहरू हामीले पढिसकेका छौँ। अब हामी ढिला नगरिकन पाना नम्बर 93 पल्टाउँ त। ल हेरौँ, सबैजनाले पाना नम्बर 93 पल्टाउनु भयो? पल्टाउनुहोस् है, पल्टाउनु पर्छ। ल हेर्नुहोस् त यहाँ के छ, यहाँ लेखेको छ, के लेखेको रहेछ पढौँ। आयतकार सतह भएका वस्तुमा ठिक चिन्ह लगाउनुहोस् र वर्गाकार सतह भएका वस्तुमा गोलो घेरा लगाउनुहोस् भनेको छ। अब हामीलाई थाहा हुनु पर्यो आयात भनेको के हो र वर्ग भनेको के हो, यो पहिला हामीले थाहा पाउनुपर्छ है त। जस्तै यो किताब के छ भन्नुहोस्, यो किताब के छ नाप्नुहोस् त, के छ? तपाईसँग पेन्सिल अथवा सिसा कलम होला, नाप्नुहोस् के छ यो। यो एउटा आयतकार वस्तु हो। अब आयतकार वस्तुलाई के गर्नु पर्यो त? ठिक चिन्ह लगाउनुहोस् भनेको छ, त्यसैले मैले ठिक चिन्ह लगाएँ। त्यस्तै यो सलाई पनि के हो त? एउटा आयतकार छ। त्यसगरी यो कोलगेट हेर्नुहोस् त, यो यहाँनिर हेर्न सक्नुहुन्छ, मैले हेर्नुहोस् रातो लगाइदिएँ। यो पनि के छ? एउटा आयतकार आकृति छ, त्यसैले हामीले यसलाई ठिक चिन्ह लगायौँ। यो के कार छ भन्नुहोस् त? यो वर्गकार छ। हेर्नुहोस्, यो पनि बराबर, यो पनि बराबर, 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 त्यसैले हामीले यसलाई गोलो लगाइदियौँ। त्यसै गरी यो लुडोको गोटी हो। यो लुडो त खेल्नुभयो होला, 1 2 3 4 5 6 हुन्छ, स्नेक गेम खेल्नुभयो होला होइन त? हो, लुडोको गोटी कस्तो आकारको हुने रहेछ त? वर्ग आकारको हुने रहेछ। हेर्नुहोस् यसको सतहमा हेर्नुहोस् त, यहाँनिर हेर्दाखेरि यो साइड, यो साइड, यो साइड अथवा यो भुजा, यी चारवटा भुजा के छन् त? बराबर देखिन्छ हो छ। त्यसैले हामीले यसलाई के गर्नु पर्यो त? गोलो लगाउनु पर्यो। यो एउटा वर्गकार रहेछ भन्ने कुरा हामीले थाहा पायौँ र गोलो घेरा लगायौँ। त्यस्तै यो के होला, यो यसको भन्नुहोस् त, यो साइड, यो साइड, यो साइड र यो साइड के छ? बराबर छ। बराबर छ भनेपछि के गर्नु पर्यो त? यसको सतह हेर्दाखेरि के भयो त? यो एउटा वर्गकार छ भनेर थाहा पायौँ यो सतह। त्यसैले हामीले यतातिर के गर्यौँ? गोलो घेरा लगायौँ। वर्गमा गोलो घेरा लगाउनुहोस् भनेको थियो, त्यसैले हामीले वर्गमा के गर्यौँ त? गोलो घेरा लगायौँ। त्यसै गरी हामीले के गर्यौँ त? आयतमा के भनेको थियो? ठिक चिन्ह लगाउनुहोस् भनेको थियो र हामीले ठिक चिन्ह लगाइसकेका छौँ। र मलाई विश्वास छ तपाईँले बुझिसक्नु भएको छ होला र बुझ्ने प्रयास गर्नुहोस्। र यदि केही कुराहरू बुझ्नुभएको छैन भने हामीलाई सम्पर्क गरेर सर मैले यो कुरा बुझेन भनेर प्रश्न गर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, आज हामीले के पढ्यौँ त? ज्यामितीय आकारहरू पढेका थियौँ। अब यहाँ प्रश्नले गरेको छ, हामीलाई सोधेको छ, रुलरको प्रयोग गरी थोप्लाहरू जोडेर त्रिभुज, वर्ग र आयत आकारको एक एकवटा आकृति बनाउनुहोस् भनेको छ। हामीले आज के पढ्यौँ त भन्नुहोस्? ज्यामितीय आकारहरू पढ्यौँ। के के आकारहरू पढ्यौँ भन्नुहोस् त? हो, हामीले के के पढ्यौँ त? एउटा त्रिभुज पढ्यौँ, एउटा वर्ग पढ्यौँ र एउटा आयत पढ्यौँ। अब हामीले के गर्नु पर्यो त? यहाँ थोप्ला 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 दिएको छ, यी थोप्ला थोप्लाहरू जोडेर के गर्नु पर्यो? एउटा त्रिभुज बनाउनु पर्यो, एउटा वर्ग बनाउनु पर्यो र एउटा आयत बनाउनु पर्यो रुलरको प्रयोग गरेर है त। ल मैले पहिला एउटा के बनाएँ? ल पहिला मैले यहाँदेखि बनाएँ एउटा आयत बनाएँ है त। र तपाईँहरूले पनि बनाउनुहोस्। त्यस्तै मैले अर्को यहाँ त्रिभुज बनाएँ, तपाईँहरूले पनि बनाउनुहोस्। त्यस्तै अर्को मैले यहाँ के बनाउँछु? वर्ग बनाउँछु। म सँगसँगै बनाउनुहोस् है त। हामीले के गर्यौँ त? थोप्ला थोप्लाहरू जोडेर आयत बनायौँ, त्यसै गरी त्रिभुज बनायौँ र त्यसै गरी के गरायौँ? वर्ग बनायौँ है त। हामीलाई प्रश्नले भनेको थियो यहाँ दिएको थोप्लाहरू जोडेर एक एकवटा त्रिभुज, वर्ग र आयतको आकारहरू बनाउनुहोस्, आकृतिहरू बनाउनुहोस् भनेको थियो। हामीले बनाइसकेका छौँ र यसरी हामीले यो प्रश्नलाई यहीँ सकेका छौँ। ल भाइ बहिनीहरू, अब हामी अर्को प्रश्नमा जाउँ, हेरौँ है त यहाँ के लेखेको छ, पढौँ।
ल पढ्नुहोस् त, यहाँ के लेखेको छ? खेल खेलिरहेको देखाएको छ। भनेपछि अब हाम्रो काम भनेको के रहेछ? एउटा खेल खेल्नु पर्ने रहेछ। ल अब हामी खेल खेलौँ है त। यहाँ के लेखेको छ? बराबर नापका 10वटा सिन्काहरू वा सिसा कलमहरू वा सलाइका काँटीहरू वा यस्तै अन्य कुनै वस्तुहरू लिएर यहाँ दिएको जस्तै आकृति बनाउनुहोस् भनेको छ। के गर्नु पर्यो त? अब हामीसँग बराबर लम्बाइ भएका हामीले 10वटा के लिनु पर्यो? सिन्काहरू अथवा सिसा कलम अथवा सलाइका काँटीहरू ल्याउनु पर्यो। र हामीलाई सजिलो के हुन्छ? सलाइको काँटीहरू हुन्छ र 10वटा ल्याउनु पर्यो। र यहाँ जसरी बनाएको छ यस्तै एउटा आकृति हामीले के गर्नु पर्यो? बनाउनु पर्यो। हेर्नुहोस्, अब हामीले ठ्याक्कै यहाँ जस्तो छ त्यस्तै बनाउनु पर्यो है त। यस्तो बनाउनुहोस्, सबैजनाले बनाउनुहोस्। अनि त्यसपछि यहाँ भनेको छ अर्को तरिका 1 भनेको छ। के भनेको छ? तरिका 1। एक नम्बर तरिकामा के रहेछ? कुनै दुईवटा काँटीहरू हटाएर दुईवटा वर्गहरू बनाउनुहोस् भनेको छ। के भनेको छ? यहाँ दिएको 10वटा के छ? काँटीहरूको हामीले यस्तो चित्रहरू बनायौँ हैन, सेम यस्तै आकृति बनाउनु भयो। यसमध्येको दुईवटा काँटीहरू हटाउनुहोस् र दुईवटा वर्ग बन्छ भनेको छ। अब तपाईँले कुन कुन काँटीहरू हटाउनु पर्यो त? एउटा म यहाँ तपाईँलाई देखाउँछु। एउटा यो काँटी हटाउनु पर्यो र यो काँटी हटाएपछि के हुन्छ? यो र यो काँटी हटाएपछि यहाँ दुईवटा वर्ग बन्छ, एउटा यो वर्ग बन्छ र अर्को यो वर्ग बन्छ। मैले तपाईँलाई सिकाएँ है त, तपाईँले बुझेर गर्नुहोला। वर्ग बनाइसक्यौँ। त्यस्तै यहाँ तरिका 2 भनेको छ। हेर्नुहोस्, तरिका 2 मा के छ? कुनै एउटा काँटी हटाएर एउटा आयत र एउटा वर्ग बनाउनुहोस् भनेको छ। के भनेको छ? अब यहाँ यस्तो चित्र गराउने र यो चित्रबाट के गर्नु पर्यो त? एउटा काँटी हटाएपछि के हुने रहेछ त? एउटा वर्ग हुने रहेछ र एउटा आयत बन्ने रहेछ। अब म तपाईँलाई भन्छु, यदि तपाईँले यो काँटीलाई हटाउनु भयो भने के हुन्छ त? एउटा ठुलो वर्ग बन्छ, यहाँनिर वर्ग बन्छ यो, र अर्को यो के भन्छ त? आयत बन्छ है त। मैले तपाईँलाई भनिसकेको छु, तपाईँले बुझ्नुहोला। दुईवटा काँटी हटाएपछि दुईवटा वर्ग बनाउने रे र एउटा काँटी हटाएपछि के गराउने भनेको छ त? एउटा आयत र एउटा वर्ग बन्छ भनेको छ। तपाईँले दिमाग लगाएर गराउनु होला र मैले तपाईँलाई यहाँ भनी पनि सकेको छु र तपाईँले यति काम गर्नुहोला है त। घरमा बसेर र आफ्नो साथीहरूलाई पनि देखाउनु होला, भन्नुहोला ल यहाँबाट दुईवटा काँटी हटाएर दुईवटा वर्ग बनाऊ त साथी भनेर सिकेर तपाईँले आफ्नो साथीलाई सोध्न सक्नुहुनेछ। र त्यसै गरी यस्तो चित्र बनाएर एउटा काँटी हटाऊ र अब तिमीले एउटा वर्ग र एउटा आयत बनाउनु पर्यो भनेर भन्नुहोला। उहाँहरूले जान्नुहुन्छ कि नै त्यो तपाईँले त्यतिखेर थाहा पाउनुहुनेछ र उहाँहरूले जान्नु भएन भने तपाईँले सिकाउनु होला है त। र यसरी हामीले के गर्यौँ त, यो पाठ 11 हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। र यहाँसम्म पढ्दासम्म यदि तपाईँलाई केही कुराहरू त्यस्तो कुराहरू जान्नुभएको छैन अथवा केही प्रश्नहरू छ भने तपाईँले हामीलाई प्रश्न गर्न सक्नुहुनेछ। म तपाईँलाई एउटा नम्बर दिन्छु, सबैजनाले नम्बर टिप्नुहोस् त। 98 4 95 95 8 95 भनेर यहाँ मैले नम्बर दिएँ, सबैजनाले सार्नुहोस्। यहाँ लेखिदिएको छु मैले नम्बर 98 4 95 95 8 95 भनेर यहाँ नम्बर दिएको छु। तपाईँले यो नम्बरमा फोन गरेर, तपाईँले यस नम्बरमा फोन गरेर सर मैले यो कुरा बुझेन भनेर प्रश्नहरू गर्न सक्नुहुनेछ। अथवा यही नम्बरमा तपाईँले व्हाट्सएप, भाइबर अथवा टेलिग्राममा म्यासेज गरेर सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भनेर प्रश्न गर्न सक्नुहुनेछ र हामी तपाईँको नजानेको प्रश्नको प्रतीक्षामा बसिरहेका हुनेछौँ। र यदि तपाईँले हामीलाई प्रश्नहरू सोध्नुभयो भने हामी तपाईँलाई सिकाउनेछौँ। राम्रोसँग पढ्नुहोला र सक्नुहुन्छ भने भिडियोलाई दोहोऱ्याएर हेर्नुहोला र दोहोऱ्याएर हेर्दा पनि तपाईँले बुझ्नु भएन भने हामीलाई फोन गर्न सक्नुहुनेछ अथवा म्यासेज गर्न सक्नुहुनेछ। र आफूले नजानेको प्रश्नहरू चाहिँ सोध्ने बानी बसाल्नुहोला। र यति भन्दै म आजको यस पाठलाई यहीँ अन्त्य गर्छु, पाठ 11लाई यहीँ अन्त्य गर्छु र अर्को पाठ 12 मा भेट्ने बाचासहित म तपाईँहरू सामुबाट बिदा लिन्छु। तपाईँको दिन शुभ रहोस्।